साथीहरू नमस्कार। नेपाल बैंक लिमिटेडको तयारी गरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई स्वागत छ। नेपाल बैंकले अस्ति भर्खर मात्र नयाँ विज्ञापन प्रकाशन गरिसकेको छ र तपाईहरूले फारम पनि भरिसक्नुभयो होला र कतिपय साथीहरूको त फारम स्वीकृत पनि हुन थालिसक्यो होला। अब फारम मात्रै भरेर बस्ने त नहोला पक्कै पनि। फारम भरिसकेपछि अब कसरी पढ्ने भन्ने पनि तपाईहरूलाई कौतूहलता होला। कस्तो सामग्रीहरू पढ्ने, कसरी पढ्ने, कुन मेटेरियलहरू किन्ने वा नकिन्ने, क्लास लिने वा नलिने भन्ने विभिन्न प्रकारका कन्फ्युजनहरू हुन सक्छन्। त्यसैले मध्यनजर गर्दै हामीले तपाईहरूको लागि नेपाल बैंक लिमिटेडको तह 3 को नयाँ पाठ्यक्रममा आधारित एउटा ई-बुक चाहिँ तयार गरेका छौँ। यो ई-बुक चाहिँ तपाईहरूले क्वेसन आन्सर फर्मेटमा प्राप्त गर्नुहुन्छ। यसमा धेरै अनावश्यक कुराहरू नराखिकन नेपाल बैंकको नयाँ पाठ्यक्रममा आधारित भएर नयाँ अपडेटेड कन्टेन्टहरूलाई चाहिँ राखेर क्वेसन आन्सर फर्मेटमा यो ई-नोट चाहिँ तयार गरिएको छ। बजारको बुकहरूको कन्टेन्टभन्दा एकदमै राम्रो कन्टेन्ट यसमा राखेका छौँ र अर्को कुरा चाहिँ बजारको बुकको प्राइसभन्दा चाहिँ एकदमै धेरै कम प्राइसमा चाहिँ तपाईँहरूले यो नोट चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र अहिले कस्तो छ भन्दाखेरि ट्रेन्ड हेर्दाखेरि चाहिँ मार्केटमा जति पनि बुकहरू आउँछन् त्यो बुकहरूमा चाहिँ सबै ओल्ड कन्टेन्टहरूलाई चाहिँ कपी पेस्ट राखेर चाहिँ त्यसरी बिक्री गरेको पाइन्छ र अलिकति एक्सपेन्सिभ पनि हुन्छ र तपाईँहरूलाई ओल्ड कन्टेन्टले अलिकति तपाईँहरूलाई चाहिँ त्यसको इफेक्टिभनेस चाहिँ घटाउँछ होइन कन्टेन्टको। त्यसैले गर्दाखेरि चाहिँ हामीले यसमा अपडेटेड कन्टेन्टहरू र अलि इफेक्टिभ कन्टेन्टहरूलाई चाहिँ जोड दिएर यो नोट चाहिँ तयार गरेका छौँ। तपाईँहरूले यो नोटलाई हेर्न सक्नुहुन्छ। जस्तो नेपाल बैंकको कनिष्ठ सहायकमा यसपालि दुई चारवटा कानुनका कुराहरू पनि राखेको छ, जस्तो सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 भनेर पनि राखेको छ। जस्तै यो ऐनबाट हेर्नुहुन्छ भने हामीले यसरी विभिन्न क्वेसन आन्सर फर्मेटमा चाहिँ यसलाई तयार गरेका छौँ। सम्पत्ति शुद्धिकरणका कसुरहरू के के हुने, आतङ्कवादी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुरहरू चाहिँ के के हुने है, यसरी चाहिँ तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर एक्जाम ओरिएन्टेड हिसाबले चाहिँ यो नोट तयार गरेका छौँ। र यो नोट पढिसकेपछि लगभग लगभग तपाईँको तयारी चाहिँ 90% सम्म पुग्छ भन्ने हामीलाई लाग्छ। अब ग्यारेन्टी गर्ने कुरा भएन, तर पनि सम्भावना बताउने कुरा चाहिँ भयो। यसबाट तपाईँहरूलाई क्वेसन पर्छ भन्ने चाहिँ हामीलाई लागेको छ। त्यसैले चाहिँ हामीले यो नोट चाहिँ तयार गरेका छौँ। यो चाहिँ तपाईँहरूले एकदमै क्वेसन आन्सर फर्मेटमा मात्रै पाउनुहुन्छ, यसमा अनावश्यक कन्टेन्टहरू चाहिँ राखिएको छैन है। र अर्को कुरा चाहिँ जीके को कुरा गर्दाखेरि चाहिँ यसपालि नेपाल बैंकको तह 3 मा जीके पनि राखेको छ र त्यो जीके चाहिँ 50 अङ्कको चाहिँ तपाईँहरूलाई सोध्छ है। त्यसैले गर्दाखेरि हामीले जीके को लागि पनि नयाँ अपडेटेड नोटहरू ल्याएका छौँ। त्यो जीके को नोट पनि तपाईँहरूले एकदमै नयाँ कन्टेन्ट पाउनुहुन्छ। अहिले भर्खरको जीके को नोट पनि तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ है त। यो त भयो तपाईँको लागि तयार गरिएको ई नोटको कुरा। यदि तपाईँहरूलाई यो नोटको आवश्यकता छ भने चाहिँ तपाईँहरूले माथि दिएको वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ र हामीलाई भन्न सक्नुहुन्छ है। र अर्को कुरा चाहिँ नेपाल बैंक लिमिटेडको अहिलेको नयाँ पाठ्यक्रमलाई हेर्दाखेरि फर्स्ट पेपरमा चाहिँ तपाईँहरूको एमसिक्यूलाई प्राथमिकता दिनुपर्ने देखिन्छ। किन भन्दाखेरि एमसिक्यूमा राम्रो गर्न सक्नुभयो भने तपाईँहरूले सेकेन्ड पेपरमा मध्यम स्तरको पनि तयारी गर्नुभयो भने चाहिँ नाम निस्किने चान्स हुन्छ। तर अहिले कस्तो छ भन्दाखेरि सिट सङ्ख्या अलिकति कम छ है। नेपाल बैंकको तह 3 मा सिट सङ्ख्या कम छ। त्यसैले गर्दाखेरि तपाईँहरूले फर्स्ट पेपरलाई राम्रो तयारी गर्नुभयो भने चाहिँ तपाईँहरूको नाम निस्किने चान्स चाहिँ धेरै हुन्छ। त्यसका लागि चाहिँ तपाईँहरूले एकदमै राम्रो कन्टेन्ट चाहिँ छान्नुपर्ने हुन्छ। अब बजारमा बुकहरू चाहिँ कस्तो आउँछ भन्दाखेरि सबै ओल्ड कन्टेन्टहरूलाई चाहिँ कपी पेस्ट गरेर प्रिन्ट गरेर चाहिँ बजारमा पठाइदिएको हुन्छ। अब विद्यार्थीको आवश्यकता भन्दा पनि अब अलिकति बढी बिजनेस ओरिएन्टेड भएको जस्तो देखिन्छ होइन। अहिलेको चाहिँ अवस्था त्यस्तो छ। यो एक खालको विकृति पनि हो र यसले चाहिँ विद्यार्थीको हित चाहिँ गर्दैन है। त्यसैले गर्दाखेरि चाहिँ हामीले त्यो कुरालाई पनि मध्यनजर गरेर हामीले यो नोट चाहिँ तयार गरेका हौँ। र यो नोटमा चाहिँ तपाईँहरूले मैले अघि नै भनिसकेको छु, सबै कुराहरू नयाँ पाउनुहुन्छ, अपडेटेड पाउनुहुन्छ, नयाँ पाठ्यक्रममा आधारित पाउनुहुन्छ, कुनै ठाउँमा नभएको कन्टेन्टहरू चाहिँ यसमा तपाईँहरूले पाउनुहुन्छ है। यो एकदमै युनिक नोट चाहिँ हो। र अहिले चाहिँ नेपाल विद्युत प्राधिकरणको साथीहरूले पनि यदि हेर्दै हुनुहुन्छ भने नेपाल विद्युत प्राधिकरणको पनि तह 5 प्रशासन लेखातर्फको नोटहरू अभाइलेबल छ र प्रशासनको चाहिँ हामीले फास्ट ट्र्याक नोट पनि तयार गरेका छौँ। त्यो फास्ट ट्र्याक नोट चाहिँ जो साथीहरूले पहिला पढिसक्नु भएको छ उहाँहरूको लागि हो। अहिले सर्ट टाइममा चाहिँ कसरी तयार गर्ने भन्ने सन्दर्भलाई मध्यनजर गरेर चाहिँ हामीले फास्ट ट्र्याक नोट पनि तयार गरेका छौँ है त। ओके साथीहरू, मैले चाहिँ तपाईँहरूलाई यसको जानकारी दिएको हो। र अर्को कुरा मैले भन्न बिर्सेँ, यो कतिपय ऐन कानुनहरू चाहिँ अहिले संशोधन भएर आएको छ, तर बजारमा बुकहरूमा हेर्नुभयो भने चाहिँ त्यो ऐन कानुन जस्ताको त्यस्तै त्यो वेबसाइटबाट सारेर लेखेको हुन्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति त्यसले चाहिँ तपाईँहरूलाई पढ्न पनि अप्ठ्यारो बनाउँछ र कन्टेन्ट पनि पुरानो हुन्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले अपडेटेड कुराहरू पढ्नुपर्ने हुन्छ। जस्तै हामीले यहाँनिर राखेका छौँ सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अहिलेको पछिल्लो संशोधन सहित भनेर, यसमा चाहिँ संशोधन भएका कुराहरूलाई पनि हामीले समेटेर चाहिँ आन्सर क्वेसन फर्मेटमा लेखेका छौँ है त। ल ठिक छ, अहिलेका लागि चाहिँ मैले यो जानकारी तपाईँहरूलाई गराएको हो। नेपाल ब्याङ्कको तेस्रो तहको नोट चाहिँ तयार भएको हुँदाखेरि चाहिँ यो जानकारी तपाईँहरूलाई गराएँ। र अब सायद केही दिनपछि चाहिँ कृषि विकास ब्याङ्कको पनि नोट तयार हुने क्रममा छ, त्यसपछि चाहिँ म त्यसको बारेमा पनि जानकारी गराउनेछु। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामी दैनिक रूपमा अब चाहिँ नेपाल ब्याङ्क त्यसै गरेर कृषि विकास ब्याङ्कको एमसिक्यूको लागि पनि हामी युट्युबमा भिडियोहरू ल्याउनेछौँ। तपाईँहरूले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र हाम्रो साथमा रहिरहनु होला भन्न चाहन्छु। अहिलेका लागि यति नै। हवस् त, नमस्कार। तपाईँहरूको समय शुभ बितोस्। नमस्कार।